ल्यान्डिङको साथमा सिङ्गल प्लेयर 3 नम्बर आकुन मात्रै ब्याटलको लागि निक्लेको हो त।
आकुन भाइ
टिडीको टिमको कुरा गर्ने भने स्लट नम्बर 2 अझै पनि ब्याटल रोजिएको छैन, बट सेफ्टी ब्याटल।
यो भाइले त कहाँ हान्ने
बिएनएक्सको टिमको सुरु स्टार्टिङमै ब्याटल परिएको हो त। इजीको टिमले अघिल्लो म्याचमा बोया निकाल्ने चान्स थियो, बट एलएको टिम कि टिडीको टिम थियो होइन साथी, कि टिईको टिम थियो?
इजीको नि, इजीको टिम थियो।
टिई
अनि अर्को भनेको यहाँ म हेर्छु ल, यहाँ छ होला ऊ म्याक्सो।
म्याक्स हो।
एउटा टीको टिम र टिडीको टिम। ए इजीको टिम बोल्न पनि आउँदैन, टी र इजी।
जीको टिमपट्टिबाट 3 म्यानमा कन्भर्ट, सायद मेबी रिभाइभ पनि डेन्जी पनि आएको रहेछ त नि जीपट्टिबाट। लक्सको टिमका हाम्रो सनम साथीलाई हेरिदिउँ न के
ठकुरी कृष्ण हिजोको टोली आएछ है आज चाहिँ।
हो।
कृष्ण र ठकुरी हिजो कृष्णले पनि राम्रै राम्रै खेलेको हो यार।
त्यसमा कुनै टिम वाइप आउट भएको
हाइएस्ट किलमा हेर्नु पर्ने भयो भने नि साथी।
त्यस्तै गरेर चाहिँ हाम्रो 12 टिम मध्येमा आइसकेका छन्।
हो, उहाँहरू त
अब चाहिँ फेरि पनि यहाँनिर हामी अहिलेको टिमपट्टिबाट हामी गेम देखिनेछौँ। यहाँ म एकचोटि भिडियो यसो प्रमोसन हान्नु पऱ्यो सर्भरमा, अनि त्यसपछि कास्टिङ हान्नु पऱ्यो।
ला
को टिमको ब्याटल पर्दैछ भन न, हेरिदिउँ न।
यो
हेर हेर कसको भन त ट्याग।
एलए र लक्स पर्दै थियो। लक्स उडो उडो अरे कता गयो, कता गयो है उडो होइन।
म कास्टिङ गर्छु ल। अब पानी पार्ट कास्टिङ थोरै गरेर त म पानी खान्छु, अनि त्यसपछि गर्छु। घाँटी नै सुक्यो यार। Start start. हाम्रो जिएम इगल, हाम्रो लियोपार्ड पनि हुनुहुन्छ, जिएम लियोपार्ड।
म हेर्ने मात्रै हो क्या साथी, केही बोल्दिनँ म त।
Slot number 1 GM sport, slot number 2 TD sport होला। अनि डब्लुवाइसी थर्ड थर्ड के भन्छ थर्ड स्लटमा।
भन न, म कन्ट्रोल गर्छु यहाँबाट।
अनि बिहान फोर्थ स्लटमा छन् भने इजीको टिम,
ब्याटल पर्दैछ त फोर्थ नम्बर स्लटको।
फोर्थ इजीको टिम फाइभ स्लटमा छन् भने
Triple kill.
टिडी केसर पो हेर्नु नामै थाहा छैन
जिइजी
आट अब कतिवटा म्याप बाँकी हो?
म्याप हुन्छ अब त कति बेर छ खेलेको केटाहरूको त्यतिखेरसम्म।
खेलेको खेले सकिन्जेलसम्म।
पाँचवटा चारवटा म्याप, पाँचवटा म्याप गरौँ न आज भनेको।
अघि एउटा मिस्टेक म्याप भइगयो भनेपछि सबै म्याप गराउने हो, गराउन त।
त्यस्तै गरेर चाहिँ हामी अब स्लट नम्बर 1 पट्टिबाट हेर्न जाँदैछौँ। स्लट नम्बर 1को हाम्रो जिएमको स्क्वाड रहेको छ। के कस्तो म्याचहरू निकाल्न सक्छ जिएमको स्क्वाड अझैसम्म खाता खोलिएको छैन। बट स्लट नम्बर 2को टिडीको टिमको कुरा गर्ने भने ब्याटल रोजियो, ओबिटो अगाडि बढ्दै उठ्पीकर सर्ट, बट अर्घिलाई यहाँ नक गरिएको थियो, बट डुओ म्यानमा कन्भर्ट भइसकेको छ। टिडीको टिमले पछि हट्नुपर्ने सिचुएसन। बट अब यहाँनिर 3 नम्बर स्लटको कुरा गर्ने भने वाइडब्लुसीको टिमको अझै पनि एक किलको साथमा फ्रिक। फोर्थ नम्बर 4 नम्बर स्लटको कुरा गर्ने हो भने अझै आदित्य एन्ड जिएन बिन्दुको 2 किल। इजीको टिमपट्टिबाट खाता खोलिएको छैन, बट छिटै नै हाम्रो टिमको ब्याटल पोइन्ट पनि छिटै नै निक्लिनेछ। जोन भर्खर फर्स्ट जोनको स्टार्टिङ रहेको छ, सायद मेबी उनीहरूले ब्याटल अहिले नै नरोजिएको क्यास ब्याटल। बट 6 नम्बर स्लटको कुरा गर्ने भने अझैसम्म पनि खाता खोलिएको छैन।
अब युएन युएन र
युएनको टिमको युएनको
युएन र स्लट नम्बर 1 पर्न आँटेको छ हेर न म्यापमा।
जिएम स्पोर्ट भर्सेस युनिट 9को टिमको बिचमा ब्याटल हुन आँटेको हो। के कस्तो गेम गर्ला नि त। जिएमको टिमको पनि यहाँनिर रहेको छ सायद टाइम लाग्न सक्छ, बट छिटै नै दुई टिमको बिचमा अनि फेरि पनि एउटा मिठो ब्याटल रहनेछ। अघिल्लो म्याचमा पनि ब्याटल रहेको थियो, बट एकअर्कापट्टि छुट्टिए तापनि फेरि पनि अब पर्गोरेटिभ म्यापमा पनि फर्स्ट म्याचमै फेरि ब्याटल पर्ने छ है। एलएको टिमको कुरा गर्ने 3 म्यानमा कन्भर्ट, फ्ल्याक्सले 1 किल एन्ड टेरेक्सलाई योपालि त छिटै नै नक गरियो है। टीको टिमको म्याक्सोको पनि ब्याटल पोजिसन, बट म्याक्सोको के कस्तो, म्याक्सो अगाडि बढ्दै प्लाज्माको सर्ट नबन्दै एलएफ लुफीलाई डाउन गरियो। आहा, अर्को पनि सर्ट, अर्को पनि नक। म्याक्सोले कस्तो राम्रो पर्फर्मेन्स निकालेको पार्ट।
Double kill.
त्यही भएर त
टीको टिमपट्टिबाट फेरि पनि डोमिनेसन हुँदैछ है। अहिलेको स्थितिमा पर्गोरेटिभ म्यापको स्ट्रङ टिमको कुरा गर्ने हो भने टीको टिमले अघिल्लो म्याच पनि राम्रो निकाल्यो, अहिलेको म्याचमा पनि राम्रै पर्फर्मेन्स गर्ने सम्भावना, बट यहाँनिर म्याक्सोलाई नक गर्यो, रिभाइभ हुने चान्स।
मेरा पनि गयो फिनिस।
नोफिरको के कस्तो, दादाको यहाँ इन्टरनेट इस्यु, टिम वाइप हुने चान्स रहेको छ है। मेबी टाइमिङमा यहाँनिर नहुने हो भने टिम वाइप गर्ने कृष्ण। लक्सको टिमपट्टिबाट एट्याक पावर आएको रहेछ त म्याक्सोलाई, के होइन र? हो
हो, त्यसलाई त
सनम, हाम्रो सनमको खाता खोलिएको छैन है अहिलेसम्म।
Team Wipeout.
ला T finish.
Easy team त फिनिस, ए जी टिम फिनिस।
म्याक्सको टिम फिनिस। ल
युएनको टिम र डब्लुआइसी टिम पनि एलिमिनेट। टिडीको टिम अझै पनि खाता खोलिएको छैन। जिएमको टिमको कुरा गर्ने ब्याटल पोजिसन, एसके मोटो एलिमिनेट गरियो। स्याडोको 1v4 को सिचुएसन, बट स्याडोको ग्रेनेड सर्ट
लभली छ।
ड्यामेज त लभली नभन्दै अरे 1v4 को सिचुएसनमा के कस्तो गेम निकाल्न सक्छ त? स्याडोको कमजोरी, स्याडोलाई एलिमिनेट, सायद पानीपुरी दाई मात्रै लाइफ मेबी छिटै नै डाउन हुने चान्स त रहेको छ। के कस्तो गर्न सक्छ नि त जिएम स्क्वाडलाई, पछि हट्ने स्थिति त छ, बट ब्याटल रोजिनेछ या।
ब्याटल नरोज्ने स्थितिमा छन् पानीपुरी दाइ।
टिडीको टिमको कुरा गर्ने भने अघि त बढ्दैछन्। बिएनएक्सको टिम अगाडि, इजीको टिमको पनि ब्याटल रोजिँदैछ है। इजीको धामीपट्टिबाट किल अघिको पर्फर्मेन्स अलिक निक्लिएको थिएन, धामीपट्टिबाट किल निक्लिन सक्ने चान्स। सौरभको 2 किलको साथमा स्न्यापिङ सौरभको पहिलो सर्ट नै डाउन, बट धामी अघि बढ्नै पर्छ है आफ्नो टिमलाई किल पोइन्टको साथमा अगाडि बढाउने हो भने। क्याप्चा पनि अगाडि बढ्नै पर्छ सौरभको सपोर्टमा, बट सौरभले आफ्नो टिमलाई के कस्तो गर्न सक्छ त? 4v3 को ब्याटल फेरि पनि अर्को डाउन। स्न्याम एकदमै सपोर्ट थियो, बट धामी ब्याक निस्किसकेका छन्। क्याप्चा रहेका, क्याप्चा पनि ब्याक निस्किसकेका छन्। सायद सौरभको के कस्तो गर्ला नि त।
भन्न जाँदै।
मेरो के भयो यस्तो यो डिस्कर्ड खलात खलात गर्छ त नि डिस्कर्ड त नि। इजीको टिमपट्टि धामीको नक निकाल्ने चान्स, बट क्रोनोको युज।
गुड मर्निङको सबै रिभाइभ।
जिएमको टिमबाट एसके मोटो अझै पनि रिभाइभ भएका छैनन् भने आकुन रिभाइभ, पानीपुरी दाई पनि रिभाइभ हुने चान्स, ए सरी रिभाइभ गरिने चान्स। एन्ड स्याडोको फेरि पनि इन्ट्री, बट अगाडि इलिमिनेसन के कस्तो निकाल्न सक्छ नि त जिएम स्याडो अघिल्लो म्याच जस्तै एट्याक पावर निकाल्न सक्ला त? अरे टिडीको टिम पनि अहिले गाडीमा कस्तो आगो बल्नु थालेछ त होइन?
स्पिड कुद्दाखेरि त्यस्तो गर्छ। जिएमको स्क्वाड फेरि वापस भइसकेको छ।
फुल रेज मोडमा चाहिँ आउने चान्स छ, बट यहाँनिर ओ रोजितले नाम कस्तो चेन्ज हानेको पानीपुरी दाइ अरे हौ।
खोइ भाइ चेन्ज हान्नु
प्रनाउन्स गर्न पनि कस्तो बिल्ला लाग्छ हेर न होइन। लु भन त, प्रनाउन्स गर त।
पानीपुरी दाई।
थाहा भएन।
पानीपुरी दाइ अगाडि बढ्दै किल ट्याम कि ट्याम भन्नु अब।
पानीपुरी फुटाए जस्तो हानिदिन्छ नि भाइले उइमी।
पानीपुरी फुटाए जस्तो अगाडि बढ्दैछ है, पानीपुरी फुटाए जस्तो हान्नै पर्छ।
लगाएर आकुन भाइले डाउन भने त आकुन भाइलाई पनि हानिदियो डाउन।
अर्कै अर्कै स्टार्ट परेछ।
युएनको टिमको के कस्तो रहेको छ?
तर आकुन भाइ बाँच्छ।
युएनको टिमलाई सायद पर्गोटी म्याप अलिकति नफाप्ने नफाप्ने सिचुएसनमा छ जस्तो छ, डुओ म्यानमा कन्भर्ट रहेका छन्। लक्सको टिमले सायद पर्गोटी म्याप उठाउने चान्स त रहेको छ। पोजिसनको बिच हिसाबको कुरा गर्ने हो भने पनि सनमको खातामा सोलो किल आइसकेको छ, सिङ्गल किल। सनमको जोस फेरि कहाँ बढेर आउँछ हो दामी
ओपी हाम्रो पानीपुरी भाइको ओपी हेड।
पनि हेर्दैछु।
हो र।
पानीपुरी भाइको ओभर हेड।
स्याडो जाँदैछ स्नाइपिङको खोजीमा।
मोटे भाइ एक्लै कहाँ गयो भाइ?
अरू कसको ब्याटल पर्दैछ यहाँनिर? 4 नम्बर स्लटको ब्याटल मिठो परेको रहेछ यार। अरे वाह,
जुनमा एलिमिनेट स्याडो।
आजको म्याचमा धामीको पर्फर्मेन्स अलिकति कम गरिएको छ नभन्दै टिमलाई वाइप गरिदिएका साथमै अब चाहिँ धामीपट्टिबाट पनि खाता खोलिएको छ है। इजी धामी अब चाहिँ यो म्याचमा चाहिँ डोमिनेसन गर्न सक्छ त। स्लट नम्बर 6 को कुरा गर्ने हो भने अझै पनि जोनतर्फ निस्किनै पर्छ, बट युएनको टिमलाई सोलो म्यानमा कन्भर्ट गरिएको छ।
हेर्नु ला, लक्सको टिम त फिनिस पो भएछ होला।
लक्सको टिमलाई वाइप गरिएको हो, जिएमको टिम पनि वाइप गरिएको छ। पर्फर्मेन्स अघिल्लो म्याचमा राम्रै हुँदै थियो, पर्गोटी म्याचमा अलिकति चेन्जेस छ, बट टिडीको टिमपट्टिबाट राम्रो गेम निक्लिन सक्छ। जोनको रोटेसनको कुरा गर्ने भने नभन्दै स्क्वाडै अगाडि सायद कतापट्टिबाट एट्याक पावर आएको हो।
इजीबाटै होला हौ, इजीबाटै हो।
इजीपट्टिबाट हाम्रो टिडीको टिमलाई यहाँनिर ब्याटल पोजिसन लिइसकेको छ भने फ्रेङ्कीको अझै पनि खातामा किल आउने चान्स।
ल फ्रेङ्कीद्वारा
टिम वाइप गरिएको हो 1v4v4 को सिचुएसनमा।
ओन्ली फ्रेङ्कीद्वारा।
ल अघिल्लो म्याच टिडीले हानेको थियो होइन कि
अघिल्लो म्याच
टीले हानेको थियो, मुखबाट फुत्केको त इजीको हो नि त होइन।
टीले चाहिँ
यो म्याच पनि फेरि इजीले निकाल्न सक्छ है, चान्स त थियो। 1v1 को सिचुएसनमा हामीले कसले नहानेको हो? इजीको फ्रेङ्कीले नै नहानेको होइन।
फ्रेङ्कीले नै नहानेको, अहिले स्क्वाडै हानेको।
अघि नैको कमब्याक। अनि
हेलो,
कसले यस्तो राम्रो गेम निकाल्दैछ?
इजीले नै निकाल्छ जस्तो लाग्छ मलाई त।
मलाई पनि इजीकै सपोर्टमा चाहिँ हो म पनि अहिलेको लागि।
बोया गेमै मजाले हेर्नै नपाइकन इजीको टिमले बोया निकालेछ नि त योपालि त। Easy game.
उसले इजी गेम हान है। हाम्रो सातौँमा एलिमिनेट भएको छ।
यो म्याच त इजीको टिमपट्टिबाट त्यति राम्रो के अब भन्नु र, मैले मजाले अलिकति हेर्नु पाइनँ कि। इजीको team first position, second position हाम्रो टिडीको टिम एन्ड